जापानका लागि कार्यवाहक नेपाली राजदूत गेहेन्द्र राज भण्डारीले जापानमा बस्ने नेपालीहरूको समस्या समाधानका लागि दूतावास सदैव तयार रहेको बताउनु भएको छ। गैर आवासीय नेपाली संघ एनआरएन जापान खान्साई क्षेत्रीय समितिले आयोजना गरेको जापानमा नेपालीहरूको वर्तमान अवस्था, त्यसमा राजदूतावास र जापानमा सक्रिय संघ संस्थाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै कार्यवाहक राजदूत राज भण्डारीले समस्याको सहज समाधानका लागि कार्य सुरु गरिसकिएको जानकारी दिनुभयो। जापानको ओसाकामा भएको कार्यक्रममा बोल्दै उहाँले सबैको पहुँचमा पुग्नका लागि दूतावासले हालसालै आफ्नो फेसबुक पेज बनाई सर्वसाधारणको गुनासो सुन्ने र सकभर चाँडो समाधानको बाटोमा जाने गरेको जानकारी दिनुभयो। दूतावासले तत्काल समस्या समाधानको थालनी गरेकोले केही सहज हुनका लागि समय लागे पनि निरन्तर प्रयत्नरत रहने बताउनु भएको थियो। कार्यवाहक राजदूत राज भण्डारीले आगामी दिनहरूमा नेपालीहरूको समस्या न्यूनीकरणका लागि दूतावासको तर्फबाट जनचेतनामूलक कार्यक्रम ल्याउनका लागि प्रारम्भिक अध्ययन अनुसन्धान प्रक्रिया अगाडि बढाएको समेत बताउनुभयो। कार्यक्रममा बोल्दै उहाँले विद्यार्थीहरूलाई अध्ययनलाई पहिलो प्राथमिकता दिएर अगाडि बढ्न सुझाव समेत दिनुभयो। कार्यक्रममा ओसाकाका कन्सुलर इमानिसी कुनियो, एनआरएनए आइसिसी सदस्य तुलसीराम खरेल लगायतका विभिन्न संस्थाका प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा एनआरएन खान्साईका निवर्तमान संयोजक तथा वर्तमान सल्लाहकार नरेन्द्र बस्नेत दिनेशले कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्नु भएको थियो। विभिन्न संघ संस्थाका प्रतिनिधिद्वारा कार्यक्रममा राखिएको जिज्ञासाको कार्यवाहक राजदूत गेहेन्द्र राज भण्डारीले जवाफ दिनुभएको थियो। एनआरएन खान्साईका कार्यवाहक संयोजक भूमिराज दवाडीको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा कार्यवाहक राजदूत गेहेन्द्र राज भण्डारीलाई सम्मान गरिएको थियो। कार्यक्रम संस्थाका सचिव अनुप पौडेलले सञ्चालन गर्नुभएको थियो। सोही कार्यक्रमको अवसर पारेर जापानमा रहँदै आउनुभएका समाजसेवी सुनिल केसी र रन्जु लामिछानेले my number प्रणालीको बारेमा जानकारी दिनुभएको थियो।